बाजा बजाएर भव्य स्वागतको।
एकदमै रमाइलो त नभनौँ, रमाइलो भनेको धेरै सानो शब्द हो जस्तो लाग्यो। आज यो सम्मान जुन पायौँ, जुन माया र यो ठाउँको एनर्जी यति पवित्र छ, यहाँ यत्रो बेर बस्दाखेरि चाहिँ एकदमै मन एकदम शान्त भएको महसुस चाहिँ भइरहेछ।
अरू बेला अशान्त थियो?
यहाँ चाहिँ अर्कै प्रकारको शान्ति चाहिँ मिल्दो रहेछ, त्यो चाहिँ महसुस भएको छ।
आयुषलाई कस्तो अनुभूति भयो?
शान्त, अरू बेलामा पनि शान्त, अहिले पनि शान्त, म त जहिले पनि शान्त।
तपाईँ त सधैँ शान्त नै हुनुहुन्छ त। तर जुन यो हामी अरू बेला आउँदा पनि पवित्र स्थान मान्छौँ पशुपति क्षेत्रलाई, अझ यहाँ त विशेष लामो समयबाट चलिरहेको छ, झन्डै एक महिना चल्दैछ यो होइन? जुन तपाईँले वचन सुन्नुभयो, आफ्नै गीतमा नाच्नु पनि भयो, भजनमा रमाउनु पनि भयो, यसले चाहिँ हामी दिनहुँ धपेडीमा कुदिरहेका हुन्छौँ नि त, जति शान्त भए पनि नयाँ ऊर्जा कति थप्दो रहेछ, मनलाई नयाँ ऊर्जा बनाउँछ नि, त्यो कति फिल गर्नुभयो?
अब यसमा एकदम अनेस्ट आन्सर दिने हो भने चाहिँ कुनै क्यामेरा नभएको भए यसभन्दा 10 गुणा धेरै शान्त महसुस हुन्थ्यो। तर होइन, हरेक स्टेप डकुमेन्ट भइरहेछ नि त, म कता हेरिरहेको छु, म कता गइरहेको छु, म कोसँग बोलिरहेको छु, हरेक चिज डकुमेन्ट भइसकेपछि एक प्रकारको अलिकति प्रेसर चाहिँ हुन्छ कि ए मलाई धेरैजनाले हेरिरहनु भएको छन्।
भनेपछि क्यामेराले शान्त महसुस गराएन।
यो केही नभएर जुन हामीले दर्शकमा देख्यौँ नि, जो आनन्दले आएर भजन इन्जोय गर्नुहुन्छ उहाँले चाहिँ एकदमै शान्ति महसुस गर्नुहुन्छ होला जस्तो लाग्यो क्या। सबै छोडेर when you just come here, केही टेन्सन छैन, कसैले हेरी पनि रहेको छैन, कहीँ यसरी बोल्नु नै परेन भने चाहिँ सही मात्रामा एकदमै शान्त महसुस चाहिँ हुन्छ होला। सो यो भइरहेको बेलामा अझै 21 गतेसम्म छ, यहाँहरूसँग समय अनुकूल मिल्छ भने चाहिँ यहाँ आउनुहोस् भन्न चाहन्छु म, किनभने जसलाई पनि welcome छ। यहाँ आएर दिनभरि हजुर यहाँ बस्नुभयो भने यहाँको एनर्जी एकदमै राम्रो छ, छिर्ने बित्तिकै यहाँलाई महसुस हुन्छ। यहाँ सास मात्रै फेऱ्यो भने पनि कति धेरै प्रब्लमहरू आफै हराएको जस्तो चाहिँ फिल चाहिँ हुँदो रहेछ, त्यो चाहिँ मलाई पनि महसुस चाहिँ भयो।
यहाँहरू दुईजना पनि आयुष ज्यादा शान्त मान्छे को हो
तपाईँले नै भनिसक्नु,
भनेपछि ऊ छैन शान्त।
शान्तको अर्थ के?
त्यो त अब तपाईँसँग सक्दिनँ म प्रश्न हो त, दुईजनामा शान्त को हुनु, काम को हुनुहुन्छ?
बरु म अघिको प्रश्नमा चाहिँ उत्तर दिन चाहन्छु होइन।
प्लिज।
मलाई चाहिँ लाग्छ यस्तो ठाउँमा आउने बेलामा चाहिँ नयाँ तपाईँको एनर्जी ल्याउने चाहिँ होइन, तपाईँको एक्चुली चाहिँ अरू टाँसेको एनर्जी जुन तपाईँलाई गाह्रो बनाएको छ, अलिकति स्याड बनाएको छ, त्यो चाहिँ छाड्ने ठाउँ चाहिँ हो। किन हामी यत्तिकै पनि हामी पूर्ण मान्छे हो क्या। त्यो पुग्नको लागि तपाईँले भएको अरू चिज नचाहिने हामीले बोकेको चिज चाहिँ छाड्नको लागि चाहिँ यता आएर हामीले बस्ने हो कि, त्यो चाहिँ म मान्छु।
एक्स्ट्रा ब्यागेज ड्रप गरेर जाने कि
त्यो छोड्नको लागि आएको हो कि, त्यो कुनै कोही कसैले आएर दिने चिज होइन, भएकै कुरा हो हामीसँग, त्यसमा चाहिँ हामी फर्किने चाहिँ हो जस्तो लाग्छ कि मलाई।
ठिक छ, उहाँलाई पनि हामी राख्न सक्छौँ यहाँ होइन, तपाईँको प्रवचनहरू सुन्दा पनि आनन्द महसुस हुन्छ होइन। कतिको सुन्नुहुन्छ? आफ्नो बिजी लाइफ सेड्युल त छ, तर घरमा बसेर कुनै मौका मिलेर कति सुन्नुहुन्छ प्रवचनहरू?
होइन। म पहिला त एकदम नसुन्ने मान्छे हो, किनभने प्रायः सबैलाई थाहा छ म हावाहुरी हुन्डरी जस्तै हो खासमा होइन, एकदम स्थिर थिइनँ म पहिला। तर अहिले चाहिँ सङ्गतको असर हुन्छ भन्छ नि, अझै हस्बेन्ड वाइफ त 10-12 वर्षपछि एकअर्का जस्तो देखिन पनि थाल्छन् भन्छ नि त, हामीले त कति ठाउँमा पढेको हुन्छ होइन।
दाढी नआएसम्म ठिकै छ,
सो त्यसको मतलब के हो भने उसको कति धेरै नेचर क्यारेक्टरिस्टिक्सहरू चाहिँ I think ममा रब अफ हुन्छ, जसरी मेरो उसमा हुन्छ। सो धेरै कामनेस अनि स्टिलनेस चाहिँ ममा आएको छ जस्तो लाग्यो आयुषबाट होइन, र पहिलाभन्दा धेरै काम चाहिँ भएको छु म।
त्यो फिल गर्नुभएको छ तपाईँले?
छ नभएको त किन नभन्नु, छ भएको छ।
हो, ठिक छ, तपाईँले हाम्रो प्रियंकालाई सुधार्नु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ होइन। कति यसको कुरा गर्नु, कामको कुरा गरौँ न थोरै। यहाँहरू दुवैजना आफ्नो आफ्नो चलचित्रमा यति धेरै व्यस्त हुनुहुन्छ, I'm so proud. तपाईँले यति पछाडि आफ्नो जुन पोटेन्सियल छ त्यसलाई व्यस्ततामा परिणत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँका कामहरू रेगुलर हेर्न पाइन्छ। के आयो हौ सर?
अर्को नयाँ माइक आयो।
ए नयाँ माइक थप्नु बेला कहाँ चेपाउँ त, अब ठिकै छ, यसलाई मिलाएर म यताउता गर्छु है सर। ल होइन, आउँदैछ तपाईँको त अब दसैँ चलचित्रमय बन्दैछ प्रियंकाको त, तपाईँका पनि आसपासमा आउँदैछन् होइन।
हजुर,
चलचित्रका यी कामहरू कस्तो बनिरहेछन्?
चलचित्र भनेको हाम्रो लागि मेरो त पहिलो धर्म हो जस्तो नै भन्छु म, किनभने यो बाहेक अरू केही गर्न पनि आउँदैन होइन। अभिनय, डान्स या त भनौँ न यही एउटा क्षेत्रमा बाहेक अरू केही गर्न आउँदैन जस्तो लाग्छ मलाई। सो हरेकचोटि नयाँ काम आउँदा, नयाँ काम लिँदा, चाहे त्यो ठुलो पर्दामा होस् सानो पर्दामा होस्, एनी टाइप अफ वर्क होस्, त्यसलाई उति नै सम्मान गरेर काम गर्ने मान्छे हो म। र आज भोलि अब मेरो व्यस्तता, मैले काम गर्ने शैली यस्तै नै देखिरहनुहुन्छ होला सायद, म बाँचुन्जेल नै भन्न चाहन्छु म।
एकछिन है, बिस्तारै ल्याउँछ। तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले भन्नुभयो जस्तै धेरै पछि काम गरिरहेको छु, रमाइलो भइरहेको छ। अब त्यसको पोस्ट प्रडक्सनको काम भइरहेको छ अहिले हाम्रो प्रोजेक्ट्सहरूको, त्यसैमा म पनि अब आबद्ध नै छु, त्यसैमा व्यस्त छु।
अन्तिम एउटा प्रश्न, आज पनि छोरीलाई लिएर आउनुभयो। आजकल आयुष्मान र प्रियङ्काको भन्दा छोरीको फ्यान फलोवर्स बजारमा धेरै बढेको छ होइन? मलाई कतिजनाले अनुरोध गर्नुभयो यहाँको सेक्युरिटीदेखि लिएर सबैजना एकपटक फोटो प्लिज भनेर, कोसँग भनेको आयङ्कासँग अरे होइन? यति धेरै माया गरिरहनु भएको छ छोरीलाई होइन? छोरीले पनि जुन प्रकारको यहाँहरू दुवैजनाको कर्मलाई अँगालेकी छिन् होइन, त्यो कोण सरेको छ, कस्तो लाग्छ?
भन न, you can start.
न तिमीले भन्दा नि हुन्छ पहिला।
यस्तो हो, हामीले कहिले पनि उसलाई अब कलाकारिता क्षेत्रमा आउनै पर्छ भनेर त्यो प्रकारको फोर्स या दबाब त हामीले कहिले पनि गर्दैनौँ। तर यस्तो हो, जस्तो इन्भाइरोमेन्टमा हुर्कियो त्यसको अलिकति असर चाहिँ अभियसली देखा परिहाल्छ बच्चामा। जुन घरमा जस्तो इन्भाइरोमेन्टमा हुर्कियो त्यसको छाप परि पनि हाल्छ। र I think त्यो एकदम डिएनएबाट सर्छ भन्ने कुरा चाहिँ मैले एकदमै बिलिभ गरेँ अब चाहिँ, किन उसलाई कहिले पनि हामीले जबरजस्ती नाच या त एक्टिङ गर कहिले त्यो खालको माहौल कहिले पनि भएन। उसको जस्ट नेचुरली नै उसको भित्रबाट आउँछ त्यो, सी इन्जोइज the attention हुन्छ नि, मान्छेहरूको अगाडि नाच्ने। म सानोमा यस्तै थिएँ भन्नुहुन्छ क्या मामुहरूले। सो त्यो अटोमेटिकली इनेटली उसमा छ। सो भोलि गएर if this is what she wants to do then obviously हामीले त्यसलाई नाइ भन्ने या welcome नगर्ने त चान्सै छैन। तर भोलिको दिन कसले देखेको छ पनि भन्न चाहन्छु म, भोलि गएर anything can happen, she might change उसको लाइक्स डिसलाइक्स इन्ट्रेस्ट। सो उसले जे गरे पनि we are there to support her, encourage her, त्यही हो।
यो सँगसँगै तपाईँलाई चाहिँ how much you are enjoying your fatherhood? छोरी जहिले पनि बाबाको प्रिय हुन्छ।
छोरी जहिले पनि बाबाको प्रिय हुन्छ भन्छन्, तर बनाउन पनि जान्नुपर्ने रहेछ, त्यो सिक्दैछु, गर्दैछु, एकदमै इन्जोय गरिरहेको छु, धेरै नै इन्जोय।
कति इन्जोय गरिरहनु भएको छ फादरहुड? यसरी नै इन्जोय गर्नु होला। Thank you so much. धेरै टाइम लिँदैनौँ हामी, धेरै धेरै धन्यवाद।
हस्, thank you.
तपाईँको दसैँको फुलपातीमा हरिबहादुरको जुत्ता आउँदैछ, शुभकामना। तपाईँको डेटहरू पनि आइरहेका छन् सिनेमाका, त्यसको लागि पनि शुभकामना। Thank you so much.
Thank you, thank you so much, thank you.
रामको नि नाम छैन, राधे श्यामको नि नाम छैन, रामको नि नाम छैन, राधे श्यामको नि नाम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन, कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन। दुई दिन चोला मरेर जाला स्वर्गमा ठाउँ छैन, दुई दिन चोला मरेर जाला स्वर्गमा ठाउँ छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन, कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन।
आगमन भएको छ। दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ श्रीमान छोरीसँगै यस ऐतिहासिक स्वतन्त्र सङ्ग्रामको मार्गमा पशुपति क्षेत्रतर्फ प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई पञ्चे बाजा बजाएर भव्य स्वागतको।